नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली सेवी युट्युब च्यानलमा। आज हामीले एकदम फाइदाजनक मानिने, विशेष गरेर दशैंमा खाइने, सुत्केरी महिलाहरूलाई खुवाइने खसीको रक्तीलाई सजिलो तरिकाले कसरी हामीले बनाएर खान सक्छौँ भनेर यो भिडियो लिएर आएका छौँ। आशा छ तपाईहरुलाई मनपर्छ भनेर। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट गरेर साथीहरूमा सेयर गर्नु नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई इनेबल गर्न नभुल्नुहोला भन्दै अब ढिला नगरिकन सुरु गरौँ आजको यो रेसिपी। यो रेसिपीको लागि हामीले आधा केजी खसीको रगत, 60 ml तोरीको तेल, 1 टेबल चम्चा अदुवा लसुनको पेस्ट प्रयोग गर्नुको साथै मसलाहरूमा 2 चिया चम्चा जिरा र धनियाँको धुलो, 1 चिया चम्चा गरम मसलाको धुलो, 1 चिया चम्चा खोर्सानीको धुलो, 1 चिया चम्चा बेसार र स्वाद अनुसारको नुन प्रयोग गरेका छौँ। सबैभन्दा पहिले हामीले खसीको रगतमा धेरै रौँहरू मिसिएको हुन्छ, त्यसलाई चाहिँ राम्रोसँग हेरेर निकाल्नुपर्छ। यदि हामीले रक्ती खाँदाखेरि खसीको रौँहरू पनि पर्यो भने हामीलाई डायरिया हुने, पेट ढुसिने विभिन्न समस्याहरू देख्न सक्छ। त्यसैले हामीले चाहिँ यसलाई धेरै विचार पुऱ्याएर राम्रोसँग रौँहरू निकाल्नुपर्छ। अब हामीले खसीको रगतमा अघि तयार पारेको सबै मसला, नुन, बेसार एकै ठाउँमा हालेर मिची मिचिकन टुक्र्याउनु पर्छ। मिच्ने क्रममा पनि धेरै रौँहरू देखिन्छ, यो बेला पनि देखेको जति निकाल्नुहोला। अब हामीले रक्ती पकाउनको लागि एउटा भाँडो बसाल्यौँ। भाँडोमा तेल राख्नुहोला। तेल तातिसकेपछि रक्तीलाई एड गर्नुपर्दछ। यति बेला हाम्रो हिट चाहिँ मिडियम टु मिडियम हाई हुनुपर्छ। धेरै हाई हिट भयो भने चाहिँ रक्ती कडाइमा टाँसिन्छ। यसमा कलर चेन्ज नआउन्जेलसम्म हामीले चलाइ चलाइकन पकाइराख्नु पर्दछ। जब कलर चेन्ज देखिन्छ त्यसपछि हामीले छोपेर केही बेर पकाउनुपर्छ, 4-5 मिनट जति। अब फेरि ढक्कन उघारेर एकचोटि राम्रोसँग चलाउँ। यति बेला रक्ती जमेको हुन्छ, त्यसैले हामीले डाडु अथवा पन्युले यसलाई चाहिँ खोडेर किमा जस्तै गरी मसिनो मसिनो हुने बनाउनु पर्छ। सुरुमै हामीले सबै मरमसलाहरू, नुन, बेसार, अदुवा लसुनको पेस्ट राखेर मिक्स गरिसकेको कारणले गर्दाखेरि अब चाहिँ हामीले यसलाई चलाउँदै 3-4 मिनट जति छोपेर पकाउँदै फेरि चलाउँदै छोप्दै यो प्रोसेस चाहिँ हामीले 4-5 चोटि गरिसकेपछि रक्तीमा सुक्खापन आउँदै गर्छ। यति बेला भने हामीले हिटलाई चाहिँ एकदम मिडियम लो हिटमा राख्नु पर्दछ, किनकि रक्तीमा भएको पानीको मात्रा चाहिँ ड्राई हुँदै जान्छ र यति बेला चाहिँ रक्ती जल्ने डढ्ने सम्भावना चाहिँ धेरै रहन्छ। यहाँ हेर्नुहोस् त, हाम्रो रक्ती चाहिँ एकदम मसिनो मसिनो किमा जस्तै भइसकेको छ र बास्ना पनि एकदम चाहिँ घरभरि फैलिसकेको छ। हामी चाहिँ रक्तीलाई खानको लागि एकदम आतुर भइसकेका छौँ। रक्ती हामीले खाजाको रूपमा खान सक्छौँ। रक्तीसँग चाहिँ त्यस्तै चिउरा भुजा, दालमोट राखेर, अचारहरू राखेर चाहिँ हामीले खान सक्छौँ। यदि तपाईँहरूले हाम्रो अन्य भिडियोहरू पनिर चिल्ली, सेकुवा, पुलाउ, चाम्रे, बिरयानी हेर्न छुटाउनु भएको छ भने सबैको लिङ्क चाहिँ म तलको डिस्क्रिप्सनमा दिनेछु, हेर्न नछुटाउनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथमा बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।